दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर जानुलाई भन्न चाहन्छु। म हजुरहरूलाई टिबेटन भाषा सिकाउन गइरहेको छु, आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। कतिपय शब्द समूह प्रयोग गरिएका दङ शब्दले अनि र भन्ने बुझाउँदैन। यो शब्द साहित्यका सिङ्गार शब्द स्वरूप मात्र लेखिने गर्दछन्। यहाँ यस्ता केही दङ शब्दको प्रयोग भएका उदाहरण दिइन्छ। दाङदेनपा र दाङचेपा, दाङदेनपा र दाङचेपा, दाङदेनपा र दाङचेपा, दाङदेनपा र दाङचेपा भनेको अधीनस्थ गर्नु अथवा सम्पन्न हुनु है, प्रोसेस अफ इन्डोइङ विथ।
भोइके थुनिङ मोटे तिब्बती भाषामा परिचय, इन्ट्रोडक्सन इन टिबेटन ल्याङ्ग्वेज। यो बुकमा मेन टिबेटन भाषा अनि नेपाली र इङ्ग्लिस तीनवटा भाषा समेटेर बनेको छ। हजुरहरूले यो बुकबाट सजिलोसँग टिबेटन भाषा सिक्न सक्नुहुनेछ। यो बुकलाई डाउनलोड गर्नको लागि डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोला। धन्यवाद।
दाङढलवा, दाङढलवा, दाङढलवा मुक्त हुनु, अलग हुनु, सेपरेटेड फ्रम। दाङन्याम्पा, दाङढलवा, दाङन्याम्पा, दाङढलवा, दाङन्याम्पा, दाङढलवा सम्मान, बराबर, सम्बन्धित हुनु, इक्वल टु कनेक्टेड विथ। पाल्दङ देनपा, पाल्दङ देनपा, पाल्दङ देनपा, पाल्दङ देनपा भनेको गौरवित हुनु संक्षिप्तमा। नमखादङ न्याम्पा, नमखादङ न्याम्पा, नमखादङ न्याम्पा, नमखादङ न्याम्पा भनेको आकाश सम्मानको, इक्वल टु the sky. छेदङ ढेलवा, छेदङ ढेलवा, छेदङ ढेलवा, छेदङ ढेलवा भनेको धर्मसँग गाँसिएको, कनेक्टेड विथ धर्म। टेपा थाम्चे दन ढलवा, टेपा थाम्चे दन ढलवा, टेपा थाम्चे दन ढलवा, टेपा थाम्चे दन ढलवा ट्रेडल सम्पूर्ण गतिविधि संलग्नबाट यो धार्मिक प्राविधिक शब्द टेक्निकल टर्म्स महामुद्राको शिक्षाबाट उद्धृत गरिएको हो। यहाँ एउटा चतुर्बम्ब विहार छेमेसी प्रेम, करुणा, मुदिता र उपेक्षा बारेको सर्वचर्चित प्रार्थना संक्षिप्त रूपमा उद्धृत गरिएको छ, जहाँ दङ शब्द अत्याधिक रूपमा प्रयोग गरिएको छ। सेमजेन थाम्चे देवा द देवे ग्युद देम्बर ग्युर्ची, सेमजेन थाम्चे देवा द देवे ग्युद देम्बर ग्युर्ची, सेमजेन थाम्चे देवा द देवे ग्युद देम्बर ग्युर्ची। सम्पूर्ण सङ्कल्प प्राणीमा खुसी छाओस् र खुसीको कारण बन्न सकोस्। May all beings have happiness and the cause of happiness. दुङ्गल the दुङ्गल कि ग्युद ढलबर ग्युर्ची, दुङ्गल द दुङ्गल कि ग्युद ढलबर ग्युर्ची, दुङ्गल द दुङ्गल कि ग्युद ढलबर ग्युर्ची। दुःखबाट मुक्त होस् र त्यसको कारणबाट पनि मुक्त होस्। May they be free of suffering and the cause of suffering. Okay, आज क्लास यस्तो रहेको छ। भिडियोलाई अन्तिम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर जानु भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, हजुरहरूको दिन शुभ रहोस्।